आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म फेरि एउटा जानकारीमूलक कार्यक्रम लिएर आइरहेको छु। दर्शकवृन्द, तपाईहरूलाई जहाँ पनि तपाईहरू कन्फ्युजन हुनुहुन्छ र जहाँ पनि तपाईहरूलाई प्रश्न हुन्छ, दुविधामा पर्नुहुन्छ, उक्त समयमा हजुरहरूलाई मैले जानकारीमूलक कार्यक्रमहरू लिएर आइरहेको छु। आज म तपाईहरूको अगाडि ज्योतिषसँग सम्बन्धित एउटा कार्यक्रम छ, जुन चाहिँ तपाईको देवगुरु बृहस्पतिले आफ्नो पोजिसन चेन्ज गर्दैछ। अहिलेसम्म देवगुरु बृहस्पतिको गोचरवश मेष राशिमा हिँड्नु हुँदै थियो भने अब देवगुरु बृहस्पति वृष राशिमा जानु हुँदैछ। विशेष गरी आउँदो लगभग तपाईहरूको 25 गते वैशाख 2081 साल तदनुसार 7 तारिक मे 2024 को दिन गुरु बृहस्पतिले आफ्नो पोजिसन चेन्ज गरेर अस्त भएर चेन्ज गरेर मेष राशिबाट वृष राशिमा जानुहुँदैछ। वृष राशिमा जाँदा, वृष राशिमा रहँदा तपाईको राशिलाई अथवा तपाईको लग्नलाई अथवा तपाईको लग्न या तपाईको राशिलाई के के असर पार्छ, यो तपाईहरूको अगाडि म पस्किन गइरहेको छु। दर्शकवृन्द, म यो राशि अनुसार अथवा लग्न अनुसार के के असर पार्छ त्यो भन्नुभन्दा पहिला तपाईहरूलाई गुरु बृहस्पति के हो यो भन्न चाहन्छु। 9 ग्रह, 9 प्लानेट्सहरूमा बृहस्पति बिगेस्ट प्लानेट, सबैभन्दा ठुलो ग्रह हो। अनि 9 ग्रह मध्येमा बृहस्पतिको स्थान सबैभन्दा उच्च स्थानमा छ। हामीले तपाईको कुण्डली देखाउनुहुन्छ, तपाईहरूले ज्योतिषमा विश्वास गर्नुहुन्छ र ज्योतिष अनुसार ज्योतिषमा बृहस्पति राम्रो पोजिसनमा छ अथवा उच्चस्थ छ अथवा राम्रो मित्र राशिमा छ, मित्र ग्रहहरूसँग छ भने बृहस्पतिले तपाईको अरू ग्रहहरूको अनेका अनेक दोषहरूलाई पनि एउटै बृहस्पतिले हटाउने क्षमता बृहस्पतिमा हुन्छ। यस कारणले गर्दा बृहस्पति हाम्रो कुण्डलीमा सबैभन्दा महत्त्वपूर्ण ग्रह हो। र बृहस्पति तब हामीले जति पनि ज्योतिषमा बृहस्पति हेर्छौँ, बृहस्पति तपाईको आशीर्वाद, जति पनि तपाईले आशीर्वाद बुजुर्गकोबाट, भगवानकोबाट, गुरुकोबाट जुन आशीर्वाद तपाईले पाउनुहुन्छ त्यो सबै गुरु बृहस्पति हो। गुरु बृहस्पति विद्या हो, गुरु बृहस्पति गुरु हो, गुरु बृहस्पति टिचर हो, गुरु बृहस्पति भाग्य हो, गुरु बृहस्पति आशीर्वाद हो। यसरी गुरु बृहस्पतिको स्थान यति बेसी छ। यस कारणले गर्दा गुरु बृहस्पतिले यसरी पोजिसन चेन्ज गर्दा तपाई र मलाई के के असर पार्छ यो तपाईहरूलाई क्लियर गर्ने मेरो इच्छा भएको कारणले गर्दा म तपाईहरूको लागि यही भिडियो तपाईहरूलाई पस्किरहेको छु। प्रत्येक राशिलाई अनि प्रत्येक लग्नलाई यसले कसरी असर पार्छ। आजसम्म मेष राशिमा बृहस्पति हुनुहुन्थ्यो भने बृहस्पति अब वृष राशिमा प्रवेश गर्नुहुँदैछ आगामी 7 तारिक मे को दिन। र वृष राशिमा जब जानुहुन्छ देवगुरु बृहस्पति, तब मेष राशिलाई के के असर पर्छ? मेष राशिको अथवा मेष लग्नको सेकेन्ड हाउस धनमा बृहस्पति जानु भन्नुको मतलब धन, बोली सेकेन्ड हाउस हो। सेकेन्ड हाउस बोली हो, सेकेन्ड हाउस धन हो, सेकेन्ड हाउस हो तपाईको कुटुम्ब, आफन्त, रिलेटिभ्स, सञ्चित धन सबै तपाईको सेकेन्ड हाउस हो, जुन सेकेन्ड हाउसमा चाहिँ बृहस्पति जानुहुँदैछ। भनेपछि मेष राशिका महानुभावहरूको लागि सञ्चित धन बढ्ने सम्भावना, माने तपाईले जोगाएर राखेको धन अझै मल्टिप्लाई हुन सक्ने यो सम्भावना देखाउँछ, एकदमै राम्रो देखाउँछ। त्यसको साथसाथमा तपाईको बोलीमा एकदमै क्लियरिटी आउने, बोलीले गर्दा तपाईले कतिवटा काम बनाउन सक्ने, खानामा तपाईको एकदमै माने एउटा राम्रो मिठासले परिपूर्ण भएको खाना तपाईले प्राप्त गर्न सक्ने, यो पनि तपाईको लागि एकदमै राम्रो हो। तपाईको बोलीमा बृहस्पति आएको कारणले गर्दा तपाईको बोलीको कारणले नै तपाईले कतिवटा कामहरू बनाउन सक्नुहुनेछ। यस कारणले गर्दा तपाईले जहिले पनि याद गर्नुहोस्, तपाईको कुटुम्बहरू, आफन्तहरूको रिलेसन बिग्रेको छ भने पनि बृहस्पतिले तपाईको त्यो रिलेसन बनाउने काम गर्छ। सेकेन्ड हाउसमा बसेको बृहस्पति मेष राशिका महानुभावहरूको लागि म भन्दैछु। बृहस्पति सेकेन्ड हाउसमा बसेर मेष राशिका महानुभावहरूलाई सेकेन्ड हाउसमा बसेर यसले पाँचौं नजर, पाँचौं दृष्टिले सिक्स्थ हाउसलाई हेर्दैछ। सिक्स्थ हाउस हो तपाईको काम, जब। अब जबसँग रिलेटेड जहाँ तपाईले सर्भिस दिनुहुन्छ त्यो ठाउँलाई बृहस्पतिले हेर्दैछ भने तपाईको रोकिएको काम अथवा तपाईको अड्केको काम बनिने एकदमै राम्रो चान्सेस देखिन्छ। दर्शकवृन्द, यसै गरी सेकेन्ड हाउसबाट सिक्स्थ हाउसमा जब बृहस्पतिले हेर्छ भने सिक्स्थ हाउस हो रोग।
तपाईलाई रोग, कुनै दीर्घ रोगले तपाईलाई सताइरहेको छ भने पनि गुरु बृहस्पतिले त्यसको दबाई भेटाइदिन्छ। बृहस्पतिले तपाईको एकदमै बिमारी निकालेर लाने होइन, तर त्यसको सठिक डाक्टर भेटाउनु, सठिक दबाई भेटाउनु एकदमै महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दा दर्शकवृन्द, गुरु बृहस्पतिले तपाईको सठिक दबाईको माने तपाईको बिमारीको ट्रिटमेन्ट भेटाउनुहुन्छ, तपाईले सठिक तपाईको उपचार भेटाउनुहुन्छ। यो तपाईको लागि अति नै राम्रो। यसै गरी तपाईको रोग अथवा रिपु पनि हामीले रिपु भनेको शत्रु, शत्रु सिक्स्थ हाउसलाई हेर्छौँ हामीले जहिले पनि। मेष राशिको सिक्स्थ हाउसलाई बृहस्पतिले हेर्दैछ अथवा मेष लग्नको सिक्स्थ हाउसलाई बृहस्पतिले हेर्दैछ भने सिक्स्थ हाउसमा अब तपाईको शत्रुले पनि तपाईलाई जुन प्रकारको शत्रु लागेको थियो त्यो शत्रु केही हदसम्म कमजोर बनाइदिन्छ बृहस्पतिले, अथवा कम्प्रोमाइजिङ मोडमा ल्याइदिन्छ। तपाईको जो कहिलेदेखि झगडा भइरहेको, कोर्ट कचहरी भइरहेको त्यस्तो सिचुएसन छ भने पनि यसले कम्प्रोमाइज गराउने प्रयास गर्छ। दर्शकवृन्द, यस कारणले गर्दा मेष राशिका महानुभावहरूको बृहस्पतिको राशि परिवर्तनले तपाईलाई एकदमै राम्रो गर्दैछ। यसै गरी सेकेन्ड हाउसमा बसेर यसले एट्थ हाउसलाई पनि हेर्दैछ। एट्थ हाउस के हो? एट्थ हाउस is secrecy. तपाईले जति पनि आफ्नो मनको कुरा खोलेर सबैलाई भन्नु हुँदैन। एट्थ हाउस भनेको चाहिँ फेरि तपाईको रिसर्च पनि हो। तपाई यदि रिसर्चपट्टि हुनुहुन्छ, कुनै पनि कुराको खोजी गर्नुहुँदैछ, रिसर्च गर्नुहुँदैछ भने बृहस्पतिले तपाईलाई 100% तपाईलाई सपोर्ट गर्ने छ। र एट्थ हाउस तपाईको अपरेसनसँग रिलेटेड ठाउँ पनि हो। यस कारणले गर्दा यसलाई हामीले जुन चाहिँ एट्थ हाउसको जुन चाहिँ अपरेसनसँग रिलेटेड, बिमारीसँग रिलेटेड पनि बृहस्पतिले हेरेको कारणले गर्दा तपाईको अपरेसनको तपाईको चान्सेस छ भने पनि बृहस्पतिले तपाईलाई हल्का अपरेसन गराइदिन्छ, एकदमै राम्रोसँग गराइदिन्छ। यसको मतलब तपाई डराउनु परेन। कुनै पनि अपरेसन छ, मेरो स्टोन छ अथवा मेरो किडनीमा स्टोन छ, यस्तो कुनै पनि बिमारी यदि छ भने तपाई निर्धक्कसँग अपरेसन गर्दा हुन्छ, किनभने बृहस्पतिले तपाईलाई सपोर्ट गर्दैछ, कुनै डराउनु पर्दैन। यो प्रकारको देखिन्छ एट्थ हाउसलाई। र एट्थ हाउस तपाईको यात्रा समुद्रसँग रिलेटेड पनि भएको कारणले गर्दा सामुद्रिक यात्रासँग रिलेटेड पनि बृहस्पतिले तपाईलाई सपोर्ट गर्छ। दर्शकवृन्द, यसै गरी बृहस्पतिले तपाईको मेष राशिका महानुभावको बृहस्पतिले टेन्थ हाउसलाई पनि हेर्दैछ। टेन्थ हाउस भनेको तपाईको काम, दाम, सर्भिस, नोकरी, जब, त्यो ठाउँ हो। त्यो ठाउँमा तपाईको बृहस्पतिले हेर्दैछ। तर याद गर्नुहोस्, मेष राशिको महानुभावको टेन्थ हाउसमा चाहिँ शनिको घर पर्यो। शनिसँग बृहस्पतिको त्यस्तो राम्रो सम्बन्ध रहँदैन अथवा बृहस्पति टेन्थ हाउसमा निचस्थ हुन्छ। यस कारणले गर्दा काममा चाहिँ तपाईले याद गर्नुपर्छ, सेकेन्ड हाउसमा बसेको बृहस्पतिमा कता कता घमण्ड हुनसक्छ, तपाईकोमा आफूलाई अहमता आउन सक्छ। त्यो अहमता अथवा आफैलाई भयङ्कर सम्झिँदाखेरि चाहिँ तपाईको काममा कता कता बोससँग पनि कोही कोही बेला तपाईको दुश्मनी हुनसक्छ। कारण किनभने टेन्थ हाउसमा बृहस्पति निचो बसेको हुन्छ, निचो हुन्छ। यस कारणले गर्दा निच नजरले नै बृहस्पतिले हेरेको कारणले गर्दा तपाईको टेन्थ हाउस माने काममा चाहिँ तपाई अलिकति जोगिएर अगाडि बढ्नुभयो भने अति नै राम्रो हुन्छ। र तपाईको काम रोकिएको काम बनिने, अड्केको काम बनिने, फसेको काम बनिने हुँदा हुँदै पनि तपाईले काममा कता कता तपाईलाई सेटिस्फ्याक्सन नहुने, सन्तुष्ट नहुने यो योग पनि तपाईको देखिन्छ। दर्शकवृन्द, यस कारणले गर्दा मेष राशिका महानुभावहरूको यो राशि परिवर्तनले तपाईलाई एकदमै राम्रो गर्छ। बृहस्पतिले तपाईलाई एकदमै फेभरेबल छ। यसले सेभेन्थ हाउस, सेभेन्थ नजरले जुन चाहिँ एट्थ हाउसलाई हेर्दैछ, यसले तपाईको स्त्रीको, तपाईको वाइफको हेल्थलाई अलिकति ध्यान दिनुपर्छ। अरू तपाईको मोटामोटी सबै कुराहरू बृहस्पतिले एकदमै राम्रो गर्छ। दर्शकवृन्द, मेष राशिका महानुभावहरूका लागि मैले बृहस्पतिको राशि परिवर्तन क्लियरली बताएँ। तपाईहरूलाई काहीँ पनि कन्फ्युजन भयो भने तपाईहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी अब म वृष राशिका महानुभावहरूको राशि परिवर्तनले या माने गुरु बृहस्पतिको राशि परिवर्तनले के असर पार्छ, वृष राशि अथवा वृष लग्नका महानुभावहरूको लग्नमा नै अथवा राशिमा नै देवगुरु बृहस्पतिको प्रवेश यो तपाईको लागि अति नै उत्तम हो। र तपाईको बोलीमा एकदमै निखार आउँछ, तपाईको पर्सनालिटी एकदम डेभलप भएर जान्छ, पर्सनालिटीमा तपाईको एकदमै राम्रो हुन्छ। कहिलेदेखि रोकिएको कामहरू तपाईले बनाउन सक्नुहुन्छ तपाईको बोली बानीको कारणले नै अथवा तपाईको पर्सनालिटीको कारणले नै। हेल्थमा तपाईको सुधार आउँछ किनभने बृहस्पति तपाईको स्वयं लग्नमा बसेको छ। यस कारणले गर्दा बृहस्पतिको राशि परिवर्तनले वृष राशिका महानुभावहरूको लागि अति नै राम्रो छ। हुन त यसलाई हेर्दाखेरि शुक्रको पोजिसनलाई पनि धेरै थोर हेर्नुपर्छ, शुक्रको पोजिसन कहाँ बसेको हुन्छ। तर मैले अहिले बृहस्पतिको मात्रै भन्दैछु किनभने हामीले एउटै राशिलाई मात्रै, एउटै ग्रहलाई मात्रै कतिवटा भविष्यवाणी मिल्दैन। यस कारणले तपाईहरुले आफ्नो कुण्डली तपाईको छेउको एस्ट्रोलोजर अथवा ज्योतिषीलाई अथवा तपाईको आफ्नो ज्योतिषीलाई तपाईले कन्सल्ट अवश्य गर्नुभयो भने राम्रो हुन्छ। अझै यसमा अझै क्लियर हुन्छ। मैले त तपाईले जेनरल कुरा त तपाईलाई म बताउँदै नै छु, अझै यसलाई डिपली तपाईले आफ्नो भविष्यवाणी बुझ्नुको लागि तपाईले एस्ट्रोलोजरसँग एकदमै कन्सल्ट गर्नु जरुरी छ। दर्शकवृन्द, वृष राशिको महानुभावहरूको फिफ्थ नजरले, पाँचौं नजरले फिफ्थ राशिलाई नै फिफ्थ नजरमै हेर्दैछ अथवा पाँचौं स्थानलाई हेर्दैछ। पाँचौं स्थान तपाईँको बुद्धि हो, पाँचौं स्थान तपाईँको ब्रेन हो, पाँचौं स्थान तपाईँको सन्तान हो, पाँचौं स्थान तपाईँको क्रिएटिभिटी हो। अब हेर्नुहोस्, बृहस्पति स्वयं ग्रहले, बृहस्पतिले तपाईँको गुरुले तपाईँलाई ब्लेसिङ गर्दैछ फिफ्थ हाउसलाई। भन्नुको मतलब तपाईँको सन्तानमा कुनै पनि गडबडी छ भने तपाईँलाई बृहस्पतिले सन्तान प्रदान गरिदिन्छ अथवा सन्तानमा सद्विचार ल्याइदिन्छ। एजुकेसन, क्वालिफिकेसन, पढाइमा तपाईँको एकदमै यो जुन बृहस्पति वृष राशिमा गएपछि बृहस्पतिले तपाईँको एजुकेसनलाई एकदमै क्लियर गरिदिन्छ, राम्रो पढ्न सक्नुहुन्छ, एक्जामिनेसन पास गर्न सक्नुहुन्छ, यो तपाईँको लागि अति नै उत्तम हो। क्रिएटिभिटी, कुनै पनि क्रिएटिभिटीसँग रिलेटेड कार्यक्रम तपाईँले गर्नुभयो भने यसमा तपाईँको एकदमै राम्रो हुन्छ। पूर्वजन्मदेखि गरेको कतिवटा सञ्चित कर्महरू पनि बृहस्पतिले तपाईँको उजागर गरिदिन्छ। अथवा फिफ्थ हाउसमा बृहस्पति बसेको कारणले गर्दा तपाईँले यदि तपाईँ म्युचुअल फन्डतिर तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि यो ग्रहले तपाईँलाई राम्रो गर्छ, किनभने बृहस्पति तपाईँको फिफ्थ हाउसमा हेर्दैछ, बृहस्पतिले फिफ्थ हाउसलाई हेर्दैछ। वृष राशिका महानुभावहरूको कुरा गर्दैछु म यो। अब यसै गरी तपाईँको सेभेन्थ हाउसलाई पनि बृहस्पतिले 100% हेर्छ। यस कारणले गर्दा सेभेन्थ हाउसमा बृहस्पति, सेभेन्थ हाउस is marriage, सातौँ घर तपाईँको म्यारिजको घर हो, सातौँ घर तपाईँको पार्टनरसिप बिजनेसको घर हो र तपाईँको सातौँ घरमा बृहस्पतिले हेरेको कारणले गर्दा तपाईँको हस्बेन्ड वाइफको रिलेसन एकदमै मिठो भएर जान्छ, बिग्रेको सम्बन्ध पनि बनिने सम्भावना एकदमै राम्रोभन्दा राम्रो देखिन्छ। पार्टनरसिप बिजनेस गर्न चाहनुहुन्छ भने बृहस्पतिले तपाईँलाई एकदमै राम्रोसँग हेल्प गर्छ, सपोर्ट गर्छ, सहायता गर्छ। यसै गरी तपाईँको विवाह भएको छैन भने वृष राशिका महानुभाव अथवा वृष लग्नका महानुभावहरूको अनम्यारिड हुनुहुन्छ अनि तपाईँ बिहा गर्न चाहनुहुँदैछ भनेदेखि तपाईँको रिलेसन बनिन्छ अथवा तपाईँको लभ लाइफ, रिलेसन लाइफ एकदमै डेभलप भएर जान्छ अनि तपाईँको वैवाहिक जीवन पनि तपाईँको स्मुथ भएर जान्छ। यस कारणले गर्दा गुरु बृहस्पतिको नजर तपाईँको लागि अति नै राम्रो छ वृष लग्न तथा वृष राशिका महानुभावहरूको वैवाहिक जीवनसँग सम्बन्धित। यसै गरी गुरु बृहस्पतिले भाग्य स्थानलाई पनि ब्लेसिङ गर्दैछ। भाग्य स्थानमा निचस्थ हेर्दैछ र पनि तपाईँको भाग्य स्थान पिता हो, बाबासँग तपाईँको ग्रह एकदमै राम्रो बनाइदिन्छ। त्यति मात्र नभएर तपाईँको भाग्य उदयको बाटो बनिन्छ अहिले। अनि तपाईँको माने नाइन्थ नजरले तपाईँको नाइन्थ नौ एस्पेक्टले तपाईँको जुन चाहिँ भाग्य स्थानलाई हेर्दैछ, भाग्य उदयको योग अथवा धार्मिक माने एक्टिभिटिजहरू, तपाईँले धार्मिक यात्राहरू गर्न चाहनुभयो भने पनि तपाईँलाई देवगुरु बृहस्पतिले तपाईँलाई 100% सपोर्ट गर्छ। दर्शकवृन्द, तपाईँहरूले यसको लागि अझै बृहस्पतिको पोजिसनलाई राम्रो गर्नुको लागि बृहस्पतिको पूजा गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस् है, बिहिबार केराको गाछमा तपाईँले पानी चढाउनुहोस् अथवा केराको गाछलाई पूजा गर्नुहोस्, बृहस्पतिको तपाईँले मन्त्र उच्चारण गर्नुहोस् अथवा तपाईँले विष्णुको पूजा गर्नुहोस्, ओम नमः भगवते वासुदेवाय मन्त्र जप्नुहोस् अथवा विष्णुको कुनै पनि मन्त्र तपाईँले जप्नुभयो भने तपाईँलाई अझै सुनमा सुगन्ध थपे झैँ हुन्छ र बृहस्पतिलाई तपाईँले प्रेयर गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। एट्थ हाउसको मालिक बृहस्पति हो, त्यो लग्नमा गएर बसेको कारणले गर्दा हेल्थलाई साह्रै लापरवाही नगर्नु, स्वास्थ्यलाई साह्रै लापरवाही नगर्नुहोस्। पर्सनालिटी भले तपाईँको डेभलप हुन्छ तर एट्थ हाउसको मालिक भएको कारणले गर्दा तपाईँलाई अलिकति हेल्थलाई अलिकति ध्यान दिएर चल्नुपर्छ। खानपिनमा तपाईँले आफूलाई मेन्टेन गरेर चल्नुपर्छ। स्पेसली जसको बृहस्पति लग्नमा बसेको हुन्छ त्यो मान्छेले एथिकल काम गर्नुपर्छ अथवा अर्थोडक्स काम गर्नुपर्छ। आफ्नो कुलले जुन काम गर्नु भन्छ त्यो काम गर्नु पर्यो, नखाने कुरा खानु भएन, किनभने बृहस्पति हो, बृहस्पतिले एकदम ड्रिङ्क्स गरेको मन पराउँदैन। लग्नमै बसेको छ झन् बृहस्पति, ड्रिङ्क्स गरेको सकेसम्म तपाईँ एकदमै ननभेज हुनुहुन्छ भने नि ननभेजलाई अलिकति कम्ती गर्नुहोस्, पुरै नै गर्नुहोस् त म भन्दिनँ तर अलिकति कम्ती गर्नुहोस्। यस्तो प्रकारले तपाईँ अगाडि बढ्नु भने सात्विक विचारधारा लिएर अगाडि बढ्नुभयो भने वृष राशिका महानुभावको निम्ति आउँदो 13 महिना एकदमै गोल्डन समय भन्नु अतियुक्ति हुँदैन। दर्शकवृन्द, वृष राशिका महानुभाव अथवा वृष लग्नका महानुभावहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै म मिथुन राशिका महानुभावहरूमा राशि परिवर्तन वृष माने गुरु बृहस्पतिले राशि परिवर्तन गर्दा के असर पर्छ म तपाईहरुलाई भन्न गइरहेको छु। मिथुन लग्नको महानुभावहरू अथवा मिथुन राशिका महानुभावहरूको देवगुरु बृहस्पति विदेशमा अथवा बाहिर अथवा खर्च स्थानमा गएर बसिरहेको छ अथवा वृषमा हुँदाखेरि तपाईको 12औं स्थान पर्छ, वृष राशि 12औं पर्छ। यस कारणले गर्दा 12th हाउसमा गएर बसेको बृहस्पतिले तपाईलाई के के गराउँछ भन्दा 12th house हो तपाईको हस्पिटल, तपाईको हस्पिटलाइज गराउन सक्छ। यसले अलिकति ध्यान दिनुपर्छ, सानो सानो बिमारीहरूसँग तपाई अलिक जोगिनुपर्छ। यो तपाईको मोक्षको ठाउँ हो, मोक्षसँग रिलेटेड भएको कारणले गर्दा तपाईले यति बेला गुरु स्थापन गरेर, गुरुलाई स्थापन गरेर तपाई अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ। र माने 12औं स्थानमा गरेको बृहस्पतिले यदि तपाई फरेन जान चाहनुहुँदैछ, बाहिर जान चाहनुहुँदैछ, विदेश जान चाहनुहुन्छ र विदेशमा पैसा कमाउँछु, नाम कमाउँछु, पढ्नु जान्छु भन्नुभयो भने यस समयमा मिथुन राशिका महानुभावहरू विदेश जान सक्नुहुनेछ। विदेशबाट नाम कमाउनुहुन्छ, इज्जत कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ र यो कुरालाई तपाईहरूले एकदमै ध्यान दिनु जरुरी छ। यसै गरी जहाँ बसेको छ त्यसको पाँचौं स्थानलाई पनि गुरु बृहस्पतिले हेर्छ। यो हो तपाईको गुरु बृहस्पति 12औं स्थानमा बसेर फोर्थ स्थान अथवा घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादसँग रिलेटेड ठाउँमा हेर्दैछ, आमाको ठाउँलाई हेर्दैछ। आमाको स्वास्थ्यमा एकदमै विकास हुन्छ, आमालाई एकदमै राम्रो गर्छ, आमाले चिताएको कुरा पुग्छ, आमासँगको रिलेसन एकदमै घनिष्ठ हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईँले घर बनाउन चाहनु भएको छ, जमिन किन्न चाहनु भएको छ भने अहिले तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। यो तपाईँको लागि अति नै राम्रो हुन्छ र घरमा एउटा सुसम्पन्नता ल्याउने ग्रह हो। तर खर्च स्थानमा बसेको बृहस्पतिले यस्तै चिजहरूमा खर्च चाहिँ अवश्य पनि गराउँछ, तर राम्रो काममा, पोजिटिभ काममा नै खर्च गराउने कारणले गर्दा तपाईँहरूले बेसी चिन्ता लिनु पर्दैन। तर अलिकति तपाईँले खर्च स्थानमा बसेको बृहस्पतिले गर्दा हेल्थलाई अलिकति ध्यान दिनुपर्छ, स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्छ। कोही कोही बेला तपाईँलाई झमेलामा पनि पर्न सक्नुहुन्छ। 12औं स्थानमा बसेको बृहस्पति, यसलाई चाहिँ अलिकति तपाईँले जोगिएर चल्नुपर्छ। यसै गरी बृहस्पतिले सिक्स्थ हाउसलाई पनि, यसले तपाईँको मिथुन राशिको सिक्स्थ हाउसलाई पनि बृहस्पतिले हेरेको कारणले गर्दा अघि नै तपाईँलाई भनेको जस्तो रोग, ऋण, रिपुसँग सम्बन्धित बृहस्पतिले तपाईलाई सपोर्ट गर्छ। रोग लाग्छ तर पनि तपाईले दबाई भेट्नुहुन्छ, रिपु शत्रु लाग्छ तर पनि कम्प्रोमाइजिङ वेमा तपाईलाई शत्रुले त्यति दुःख दिनु सक्दैन। अनि तपाईको रोग, ऋण तपाईँले अब यहाँ ऋण चाहिँ तपाईँले जति सक्दो लिनु हुँदैन। कसैले पनि ऋण लिन चाहनुभयो भने त्यो ऋण टङ्गेर जान्छ, त्यसलाई तिर्नु मुस्किल पर्छ। लोनसँग सकेसम्म तपाईँ जोगिनुहोस्, किनभने 12औं स्थानमा बृहस्पति बसेकोले गर्दा तपाईँले लोन लिनुभयो भने त्यो लोन तिर्नु तपाईँलाई मुस्किल पर्छ। र यसै गरी यसले तपाईँको सातौं नजरमा सिक्स्थ हाउसलाई शत्रुको ठाउँमा हेरे तापनि अब तपाईँको यसले फेरि एट्थ हाउसलाई पनि हेर्दैछ फिफ्थ नजरले। एट्थ हाउस तपाईँको मोक्ष त्रिकोण हो, तपाईँको मोक्ष त्रिकोणमा बसेर मोक्ष त्रिकोणलाई नै हेर्दैछ। यदि यस समयमा तपाईँले कुनै गुरु स्थापन गरेर, माने कुनै गुरु दीक्षा लिएर तपाईँले आफूलाई एकदमै आफ्नो चक्र जागृत गर्ने अथवा आफ्नो मन्त्र सिद्धि गर्न चाहनुभयो भने यस समयमा तपाईँलाई बृहस्पतिले एकदमै साथ दिन्छ। यसको साथसाथमा तपाईँले यदि रिसर्च एक्टिभिटिजमा पनि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने बृहस्पतिले तपाईँलाई एकदमै साथ दिन्छ। मेडिकल लाइनमा तपाईँ जान चाहनुहुन्छ भने पनि बृहस्पतिले तपाईँलाई 100% साथ दिन्छ, किनभने नौ नजरले तपाईँको एट्थ हाउसलाई हेर्दैछ। दर्शकवृन्द, यस कारणले गर्दा माने मिथुन राशिका महानुभावहरूको समग्रमा भन्नुपर्दा रोग, ऋण, रिपुमा आफूलाई ब्यालेन्स ल्याउनुहोस् अनि तपाईँको एट्थ हाउस, तपाईँको सिक्रेसी तपाईँले पनि एकदमै मेन्टेन गर्नुहोस्। आफ्नो मनको कुरा सबैलाई नभन्नुहोस्, पहिल्यै तपाईँले मनको कुरा खोलेर भन्नुभयो भने जसलाई भन्नुभएको छ उसको चाहिँ काम बनिन्छ, तपाईँको चाहिँ ढिलो काम बनिन्छ। यस कारणले गर्दा तपाईँले यसलाई अलिकति ध्यान दिएर अगाडि बढ्नु जरुरी छ। दर्शकवृन्द, यस कारणले गर्दा मिथुन राशिको महानुभावहरूको लागि पनि मोटामोटी ढङ्गमा एकदमै राम्रो छ। बृहस्पति रिलेटेड तपाईँले पूजाआजा गर्नुहोस्। बृहस्पतिसँग सम्बन्धित तपाईँको त राशिको मालिक अथवा तपाईँको लग्नको मालिक पनि बुध भएको कारणले गर्दा विष्णुको पूजा, विष्णुको मन्त्र, विष्णुको आराधनाले तपाईँलाई एकदमै राम्रो गर्छ। दर्शकवृन्द, मिथुन राशिका महानुभावहरूको लागि पनि यो राशि परिवर्तनलाई नराम्रो भनिँदैन, तर अलिकति तपाईँले हेल्थसँग सम्बन्धित अलिकति जोगिनु जरुरत छ। यसै गरी म अब चौथो राशि यानि कि कर्कट राशिलाई यो बृहस्पतिको राशि परिवर्तनले कतिको असर पार्छ। तपाईँको राशि या त तपाईँको लग्नको आयस्थान अथवा 11th हाउसमा बृहस्पतिको प्रवेश छ। 11th house के हो? 11th house social कार्यक्रम, 11th house हो तपाईँको साथी अथवा सङ्गत, साथी सङ्गत पनि तपाईँको 11th house हो। 11th house तपाईँको इन्कम हो, इन्कमसँग रिलेटेड पनि त्यो हो। इच्छा शक्ति पनि 11th house हो। यसमा तपाईँको आज कर्कट राशिका महानुभावहरूको बृहस्पति प्रवेश गरिरहेको छ। दर्शकवृन्द, तपाईँको इच्छा शक्ति त एकदमै राम्रो हुन्छ, पोजिटिभ इच्छा शक्ति देखिन्छ। सोसियल एक्टिभिटिज तपाईँले एकदमै दामी गर्न सक्नुहुन्छ। सोसियल एक्टिभिटिजमा तपाईँको एकदमै तपाईँले सोसियल काम गरेर आफूलाई नाम कमाउन सक्नुहुन्छ, इज्जत कमाउन सक्नुहुन्छ। यो तपाईँको लागि एकदमै राम्रो हो र फ्रेन्ड सर्कलले पनि तपाईँलाई धेरै सपोर्ट गर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँको आयस्थानमा बसेको बृहस्पति कर्कट राशिका महानुभावहरूको निम्ति अति नै उत्तम छ। फेरि तीमाथि माने शुक्रको घरमा बसेको कारणले गर्दा शुक्रको पोजिसन तपाईँले अलिकति ध्यान दिनुभयो भने र शुक्रलाई अझै स्ट्रङ बनाउनु भयो भने यो बृहस्पतिले तपाईँलाई एकदमै रोकेको पैसा पाउने, अड्केको पैसा पाउने, फसेको पैसा पाउने यो तपाईँको लागि देखाउँछ। र यसै गरी तपाईँको बृहस्पति आयस्थानमा बसेर यसले थर्ड हाउस अथवा तपाईँको कन्फिडेन्ट, आत्मविश्वास, साहस, हिम्मतको ठाउँमा हेर्दैछ। तपाईँको दाजुभाइ, स्पेसली दाजुभाइसँग पनि रिलेटेड पनि बृहस्पतिले तपाईँलाई सपोर्ट गर्दैछ भन्नुहुन्छ। तपाईँको हिम्मत हुन्छ। यात्रा तपाईँले सानोतिनो यात्रा तपाईँले गर्नुभयो भने बृहस्पतिले तपाईँलाई पूर्ण रूपले सपोर्ट गर्छ। र थर्ड हाउस तपाईँको करेज हो, तपाईँको थर्ड हाउस तपाईँको माने एकदमै कन्फिडेन्ट हो, तपाईँको बाहुबल हो। यस कारणले गर्दा बृहस्पतिले थर्ड हाउसलाई स्ट्रङ बनाएको कारणले गर्दा तपाईँको सेल्फ कन्फिडेन्ट एकदमै बढेर जान्छ। दर्शकवृन्द, यसै गरी बृहस्पति कर्कट राशिका महानुभावहरूको अथवा कर्कट लग्नका महानुभावहरूको बृहस्पति आयस्थानमा बसेर फिफ्थ हाउसलाई पनि हेर्दैछ, बुद्धि स्थानलाई हेर्दैछ। तपाईँको पढाइमा राम्रो हुन्छ, रोकिएको एजुकेसन कम्प्लिट गर्न सक्नुहुन्छ, इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। सन्तान छैन भनेर सन्तानको प्लान गर्नुभएको छ भने यस वर्ष तपाईँलाई सन्तान प्राप्त हुने ग्रह पनि छ। अनि तपाईँको क्रिएटिभिटीमा पनि यसले एकदमै दिन दुई गुणा रात चौगुना बढाइदिन्छ। र तैँले यस कारणले गर्दा फिफ्थ हाउस बृहस्पतिको एकदम कारक स्थान पनि भएको कारणले गर्दा अनि यो ब्लेसिङसँग रिलेटेड कारक भएको कारणले गर्दा तपाईँको यस वर्ष अति नै राम्रो छ। किनभने क्रिएटिभिटीको पोइन्ट अफ भ्यूमा, सन्तानको पोइन्ट अफ भ्यूमा यसमा तपाईँलाई एकदमै राम्रो हुन्छ अनि बुद्धिमा पनि तपाईँलाई एकदमै राम्रो गर्छ। यसै गरी तपाईँको बृहस्पति आयस्थानमा बसेर कर्कट राशिका महानुभावहरूको सेभेन्थ हाउसलाई हेर्दैछ। सेभेन्थ हाउस is marriage, बिहा, वैवाहिक जीवन, पार्टनरसिप, यसलाई पनि तपाईँको बृहस्पतिले हेरेको कारणले गर्दा तपाईँले यदि बिहा गर्नुभएको छैन, म्यारिजको लागि प्लानिङ गर्नुहुँदैछ भने यस वर्ष तपाईँलाई साथ दिन्छ बृहस्पतिले र तपाईँको बिहा हुन्छ। अथवा वैवाहिक जीवनमा कुनै कन्फ्लिक्ट छ भने पनि यसले बृहस्पतिले तपाईँलाई सपोर्ट गर्छ, राम्रो गरिदिन्छ। पार्टनरसिप काममा तपाईँ अगाडि बढ्न चाहनुहुँदैछ भने शनिलाई एकपल्ट हेर्नुहोस्, शनिको पोजिसन कस्तो छ। शनिको पोजिसन राम्रो छ भने पार्टनरसिप बिजनेस गर्नुहोस्, तपाईँ एकदमै अगाडि बढ्न सक्नुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूको कर्कट राशिका महानुभावहरूको गुरु बृहस्पतिको पोजिसन अति नै राम्रो भएको कारणले गर्दा तपाईँले अझै बृहस्पतिलाई उच्च बनाउनुको लागि, शनिलाई पनि तपाईँको पार्टनरसिप राम्रो बनाउनुको लागि शनिलाई पनि तपाईँले अलिकति शनिको पनि उपायहरू गर्नुहोस्, महामृत्युञ्जय मन्त्रहरू जप्नुहोस् अथवा शनिलाई राम्रो बनाउनुको लागि तपाईँले टाइम म्यानेजमेन्ट गर्नुपर्छ। टाइम म्यानेजमेन्ट गर्नुभयो भने शनिले तपाईँलाई एकदम साथ दिन्छ अनि गुरुले तपाईँलाई साथ दिइ नै रहेको छ। यस कारणले गर्दा दर्शकवृन्द, तपाईँहरूले कर्कट राशिका महानुभावहरूको लागि पनि एकदमै राम्रो छ र तपाईँहरू मजाले अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पतिको पूजा गर्नुहोस्, बृहस्पतिको नाम जप, बृहस्पतिको लागि विष्णुको नाम जप्नुहोस्, विष्णुको पूजा गर्नुहोस्, अति नै उत्तम हुन्छ। यसै गरी अब म तपाईँको फिफ्थ राशि यानि कि सिंह राशिका महानुभावहरूको गुरु बृहस्पतिले पोजिसन चेन्ज गर्दा के असर परिरहेको छ यो पनि तपाईँलाई म भन्न चाहन्छु। विशेष गरी तपाईँको अहिलेसम्म भाग्य स्थानमा बृहस्पति थियो अनि अब तपाईँको कर्म स्थान अथवा 10th हाउसमा बृहस्पति प्रवेश गरिरहेको छ। र 10th house चाहिँ तपाईँको काम हो, तपाईँको इज्जत हो, तपाईँको नाम हो, तपाईँको प्रमोसन हो, तपाईँको उपलब्धि हो, तपाईँको एवार्ड यस जस सब 10th house हो। 10th हाउसमा गुरु बृहस्पति बस्नु भनेको एकदमै राम्रो हो तपाईँको लागि। तर बृहस्पति शुक्रको पोजिसनलाई पनि तपाईँलाई मैले हेर्नुहोस् भनिहालेँ, तपाईँको काममा प्रमोसन हुन्छ, काममा उपलब्धि पाउनुहुन्छ, काममा एवार्ड यस जस पाउनुहुन्छ, यसलाई तपाईँले ध्यान दिएर चल्नुपर्छ र अब यसको लागि तपाईँले प्रोसेस गर्नु अगाडि बढ्नु जरुरी छ। अब बृहस्पति 10th हाउसमा बसेर यसले फिफ्थ नजरले सेकेन्ड हाउसलाई हेर्दैछ। अब सेकेन्ड हाउसलाई बृहस्पतिले बुधको घरलाई हेर्दाखेरि चाहिँ बुधको पोजिसन अलिकति याद गर्नुहोस्, किनभने तपाईँले आफ्नो कुण्डली रेखा र तपाईँको बुध कहाँ बसेको छ त्यो हेर्नुहोस्, त्यो अनुसारले तपाईँलाई एकदमै भविष्यवाणी सठिक हुन जान्छ। र सेकेन्ड हाउसमा चाहिँ तपाईँले दिने जुन प्रकारको सजेसन छ, तपाईँले अब यहाँ आएर एउटा कुरालाई ध्यान दिनुपर्छ, तपाईँले कसैलाई जरुरतै छैन तपाईँले सजेसन दिन थालिहाल्नुहुन्छ, योले तपाईँलाई कोही बेला तपाईँको इज्जतमा गडबडी गराइदिन्छ। यस कारणले गर्दा जहाँ जरुरत छ त्यहीँ तपाईँले सजेसन, किन गुरु हो, टिच गर्न थालिहाल्छ, सिकाउनु थालिहाल्छ अथवा सजेसन दिनु थालिहाल्छ। र सजेसन दिँदा कहिलेकाहीँ तपाईँले गलत ठाउँमा सजेसन दिँदा तपाईँले माने तपाईँलाई अलिकति दाग लाग्न सक्छ अथवा तपाईँलाई विषाद बनाइदिन सक्छ। यसलाई तपाईँले अलिकति ध्यान दिनु जरुरत छ। तपाईँको धनमा स्थायित्व आउँछ। तपाईँको सेकेन्ड हाउसमा तपाईँले खानपिनमा पनि अलिकति तपाईँले ध्यान दिनुपर्छ। विशेष गरी बृहस्पति भनेको गुलियो हो, गुलियो तपाईँले ज्यादा पिउनु खानुभयो भने तपाईँलाई डायबिटिज हुने सम्भावना हुन्छ, किनभने गुरु बृहस्पति 10th हाउसमा बसेर सेकेन्ड हाउसलाई हेर्दैछ। सेकेन्ड हाउस खाना हो, खानामा मिठासै हुनुहुन्छ तपाईँ, त्यसले गर्दा मिठासले गर्दा तपाईँलाई डायबिटिज हुनसक्छ, त्यसलाई अलिकति ध्यान दिनुहोस्। सेकेन्ड हाउस कुटुम्ब पनि हो, कुटुम्बलाई तपाईँको एकदमै एउटा सूत्रमा बाँध्ने काम गरिरहेको छ, यो तपाईँको लागि एकदमै राम्रो हो। र सिंह राशिका महानुभावहरूको फोर्थ हाउस घर, जमिन, गाडीसँग रिलेटेड बृहस्पतिले 100% हेर्दैछ। आमाको स्वास्थ्यमा 100% राम्रो बनाइदिन्छ, तर घर, जमिन, गाडीसँग रिलेटेड एकदमै राम्रो छ। र यसले माने तपाईँको फिफ्थ नजरले, नाइन्थ नजरले तपाईँको शत्रु स्थानमा पनि हेरेको कारणले गर्दा तपाईँले यदि घर बनाउनु भयो, जमिन किन्नुभयो अनि गाडी किन्न चाहनुभयो भने तपाईँले अलिकति तपाईँकोमा प्रशस्त पैसा हुँदा पनि तपाईँले कसैकोबाट अलिकति लोन लिएर, अलिकति ऋण चाहिँ लिएर तपाईँले त्यो काम गर्नुभयो भने त्यो घरमा तपाईँलाई शान्ति दिन्छ, समृद्धि दिन्छ, सुख दिन्छ। नत्र भने तपाईँलाई ऋण बढाइदिँदै जान्छ, ऋण बढाउने चान्सेस हुन्छ। त्यस कारणले गर्दा अलिकति चाहिँ तपाईँको घरमा पैसा छ भने पनि अलिकति तपाईँले माने लाखौँको घर बनाउनु हुँदैछ भने पनि तपाईँले 10,000 कसैकोबाट लोन लिएर तपाईँले त्यसमा लगाउनु भयो भने त्यो घरमा शान्ति र समृद्धि दिन्छ। र तपाईँको फोर्थ हाउस एकदमै राम्रो प्रकारले हेरिरहेको छ बृहस्पतिले। अब यहाँ अर्को एउटा चिज चाहिँ के भइरहेको छ भने तपाईँको सिंह राशिका महानुभावहरूको सिक्स्थ नाइन्थ नजरले शत्रु स्थानमा हेर्दैछ। त्यसले गर्दा सिंह राशिका महानुभावहरूको शत्रु लाग्नु सक्छ। कसैलाई पनि तपाईँले राम्रो गर्नुहुन्छ तर त्यो नै तपाईँको दुश्मन बनिनु सक्छ। अलि हल्का तपाईँको पेटको बिमारी अथवा खुट्टाको बिमारी तपाईँको अथवा यो माने यस्तो कम्बरको बिमारी पनि हुनसक्छ, किनभने गुरु बृहस्पतिले निचस्थ तपाईँको रोगको ठाउँमा हेर्दैछ, ऋणको ठाउँमा हेर्दैछ अनि रिपुको ठाउँमा हेर्दैछ। शत्रु पनि लाग्नु सक्छ, शत्रुसँग जोगिनुहोस् सिंह राशिका महानुभावहरू। अनि तपाईँको रोगसँग पनि तपाईँले जोगिनुहोस्, स्पेसली खुट्टासँग सम्बन्धित तपाईँको यो लोअर पोर्सनसँग रिलेटेड तपाईँले हेल्थमा अलिकति केयर गर्नु जरुरी छ र पानी तपाईँले अलिकति ज्यादा पिउनुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। शनिको पोजिसनमाथि पनि डिपेन्ड गर्छ, किनभने शनिको घरलाई हेर्दै गरेको कारणले गर्दा। र दर्शकवृन्द, गुरु बृहस्पतिको पोजिसन तपाईँको सिंह राशिका महानुभावहरूको लागि राम्रो छ, तर पनि रोग, ऋण र रिपुसँग रिलेटेड तपाईँ अलिकति जोगिनु भयो भने अरू तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यसै गरी तपाईँहरूलाई म मेलै भन्दै जाँदैछु, किनभने एउटै भिडियोमा म सक्ने प्रयास गर्दैछु। तपाईँको सिक्स्थ राशि अथवा तपाईँको कन्या राशिका महानुभावहरूको बृहस्पतिले पोजिसन चेन्ज गर्दैछ। अहिलेसम्म तपाईँको एट्थ हाउसमा बृहस्पति थियो भने अब तपाईँको भाग्यमा बृहस्पतिको प्रवेश भइरहेको छ। कन्या राशिका महानुभावहरूको निम्ति यो वर्ष साँच्चै नै राम्रो समय आइरहेको छ, किनभनेदेखि तपाईँको बृहस्पतिको तपाईँको ब्लेसिङ एकदमै राम्रो छ। किनभने तपाईँको भाग्य उदय भएको छैन भने भाग्य उदय हुन्छ। गुरुको आशीर्वाद तपाईँले पाउनु भएको छैन भने तपाईँलाई गुरुको आशीर्वाद तपाईँले पाउन सक्नुहुन्छ। बुजुर्ग आमा बाबा मा अथवा बुढो ठुलो ठुलो वृद्धहरूको तपाईँले आशीर्वाद पाउन सक्नुहुन्छ। रोकिएको काम बनिन्छ। बाबाको कतिवटा बाबासँग रिलेटेड तपाईँको रिलेसन एकदमै घनिष्ठ बनिएर जान्छ र बाबाको आशीर्वाद तपाईँको लाई एकदमै हुन्छ। र तपाईँले एउटा चिज चाहिँ ध्यान दिनुपर्छ, तपाईँले यदि काहीँ पनि जाँदा केही पनि गर्दा बाबासँग तपाईँले सल्लाह गरेर अथवा तपाईँले बोससँग सल्लाह गरेर काम गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै उत्तम बनाइदिन्छ, किनभने गुरु बृहस्पति तपाईँको भाग्य स्थानमा बसेको छ, यो एकदमै राम्रो। यसले तपाईँको लग्नलाई पनि हेर्दैछ। लग्न भनेको तपाईँ आफै हो, लग्न भनेको तपाईँको पर्सनालिटी हो, लग्न भनेको तपाईँको एक नम्बर भनेको तपाईँको स्वयंको पर्सनालिटी हो अनि तपाईँको स्वयंको वृद्धि पनि हो। यस कारणले गर्दा गुरु बृहस्पतिले तपाईँको लग्नलाई हेर्दैछ। हेल्थ वाइज तपाईँलाई एकदमै यसले कहिलेदेखिको क्रोनिक बिमारीलाई पनि यसको दबाई निकालिदिन्छ बृहस्पतिले, यो तपाईँको लागि एकदमै राम्रो हो। र तपाईँको फिफ्थ नजरले तपाईँको जुन चाहिँ लग्नलाई हेर्दैछ, लग्न स्ट्रङ छ भने अटोमेटिकली अरू ठाउँहरू राम्रो हुन्छ। बुधको पोजिसन हेर्नुहोस्, बुध कस्तो ठाउँमा बसेको छ, त्यस अनुसारले तपाईँले गुरु बृहस्पतिको उपाय गर्नुभयो भने तपाईँको लग्न एकदमै स्ट्रङ भएर जान्छ। थर्ड हाउसलाई पनि तपाईँको गुरु बृहस्पतिले हेर्दैछ। थर्ड हाउस भनेको तपाईँको कन्फिडेन्ट हो, आत्मविश्वास हो, साहस र हिम्मत हो थर्ड हाउस। त्यसलाई बृहस्पतिले हेरेको कारणले गर्दा तपाईँको आत्मबल एकदमै बढेर जान्छ, सेल्फ कन्फिडेन्ट एकदमै बढेर जान्छ, यात्रा तपाईँको एकदम राम्रो हुन्छ। तर एउटा चिज तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा, नेगेटिभ पार्ट तपाईँको के छ भने जो बेसी भाग्यमानी छ त्यो मान्छे अल्छी हुन्छ, किनभने भाग्यले उसलाई सबै कुरा दिएको हुन्छ, त्यसले गर्दा अल्छी हुन्छ। यो अल्छी नगरिकन तपाईँले रुटिन लाइफमा चल्नुहोस्। अर्को तपाईँको प्रब्लम यहाँ के छ भनेदेखि थर्ड हाउसलाई बृहस्पतिले हेरेको कारणले गर्दा तपाईँको ओभर कन्फिडेन्ट तपाईँको प्रब्लम हो। तपाईँको हेर्नुहोस्, कन्फिडेन्ट ओभर कन्फिडेन्ट पनि प्रब्लम हो, बिलो कन्फिडेन्ट पनि प्रब्लम हो। माने तपाईँको ओभर कन्फिडेन्टको चाहिँ यहाँ प्रब्लम देखाउँदैछ। यसले गर्दा तपाईँ कुनै पनि कामलाई सिरियसली गर्नुहोस्, ओभर कन्फिडेन्ट नहुनुहोस्, तपाईँलाई बृहस्पतिले 100% सपोर्ट गर्छ। र बृहस्पतिले अर्को काम पनि गर्दैछ, तपाईँको विद्या, बुद्धि, विवेक, विचार, ट्यालेन्टमा पनि बृहस्पतिले हेर्दैछ अनि तपाईँको सन्तान स्थानमा पनि बृहस्पतिले हेर्दैछ। र सन्तान स्थानमा हेरेको बृहस्पतिले तपाईँको सन्तानको योग बनाइदिन्छ अनि बृहस्पतिले तपाईँको एजुकेसनमा सक्सेस गराइदिन्छ, क्रिएटिभिटीमा तपाईँको वृद्धि गराइन्छ। शनिको पोजिसन हेर्नुपर्छ, तपाईँले आफ्नो कुण्डली देखाएर तपाईँले फिफ्थ हाउसको पोजिसन कस्तो छ त्यो तपाईँले अलिक कति याद गर्नुहोस्। आखिर शनिको पोजिसन कस्तो छ त्यसलाई हेरेर तपाईँको कुण्डलीमा चाहिँ शनिको पोजिसन कस्तो छ त्यो हेरेर तपाईँले आफूलाई अजमाउन सक्नुहुन्छ कि बृहस्पतिले तपाईँको बुद्धिलाई कतिको वृद्धि गराइदिन्छ। यो पालि तपाईँको यो 2025मा विशेष गरी 24-25मा तपाईँको कसैको पनि एक्जामिनेसन छ भने बृहस्पतिले तपाईँलाई 100% सपोर्ट गर्छ, तर तपाईँको ओभर कन्फिडेन्टलाई कन्ट्रोल गर्नुपर्छ। भन्नुको मतलब तपाईँको कन्या राशिका महानुभावहरूको पनि बृहस्पतिको पोजिसनले तपाईँलाई राम्रै गर्छ, तर एउटा दुईटा चिजमा तपाईँ जोगिनु पर्यो, त्यो हो तपाईँको ओभर कन्फिडेन्टलाई कन्ट्रोल गर्नु पर्यो। दर्शकवृन्द, त्यसै गरी सेभेन्थ राशि यानि कि तपाईँको तुला राशि अथवा तुला लग्नका महानुभावहरूको सेभेन्थ हाउसमा बृहस्पति थियो, अब एट्थ हाउसमा बृहस्पति जाँदैछ। एट्थ हाउस भनेको तपाईँको एट्थ हाउस भनेको रोग हो अथवा यसलाई मृत्यु स्थान पनि भनिन्छ। यसमा तपाईँको विशेष गरी चाहिँ तपाईँको अपरेसनसँग रिलेटेड, सर्जरीसँग रिलेटेड हो। तपाईँको एट्थ हाउसमा गएर बसेको जुन चाहिँ बृहस्पति हुन्छ, यसमा तपाईँले सर्जरी हुने चान्सेस एकदमै हुन्छ। पेटसँग रिलेटेड सर्जरीको चान्सेस हुन्छ, खुट्टासँग रिलेटेड पनि सर्जरीको चान्सेस हुन्छ तुला लग्न अथवा तुला राशिका महानुभावहरूको। यो तपाईँले एकपल्ट कुण्डली तपाईँले देखाउनु जरुरी छ। र एट्थ हाउसमा गुरु बृहस्पति बस्यो भनेदेखि तपाईँले जति सक्दो सिक्रेसी मेन्टेन गर्नुपर्छ। तपाईँले आफ्नो मनको कुरा सबैलाई खोलेर भन्नु हुँदैन, तपाईँको मनमा राख्नुपर्छ। यसरी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको एट्थ हाउसमा बसेको बृहस्पतिले तपाईँलाई धार्मिक बनाइदिन्छ, आध्यात्मिक बनाइन्छ, किनभने मोक्षकारक ठाउँ हो त्यो। त्यसले तपाईँलाई मोक्ष दिनु पुरा ट्राई गर्छ। र यसमा तपाईँले जति सानोतिनो तपाईँले च्यारिटी गर्नुभयो भने अथवा तपाईँले ओल्ड एज होममा खाना खुवाउनु भयो अथवा अर्फनेजमा खाना खुवाउनु भयो, क्यान्सर पेसेन्ट कि किडनी पेसेन्टहरूलाई तपाईँले केही पनि सहयोग पुर्याउनु भयो भने तुला राशिका महानुभावहरूको एट्थ हाउसमा बसेको गुरु बृहस्पतिले यस्तो चिज खोजेर निकालिदिन्छ, तपाईँले जिन्दगीमा कहिले सोच्नु भएको थिएन त्यस्तो चिजहरू खोजेर निकाल्ने तपाईँको ग्रह छ। यदि तपाईँ सर्जरीपट्टि हुनुहुन्छ भने ग्रहले तपाईँलाई एकदमै साथ दिन्छ। विदेश जान चाहनुहुन्छ भने पनि यो ग्रहले तपाईँलाई साथ दिन्छ, किनभने फिफ्थ नजरले तपाईँको विदेशलाई पनि हेर्दैछ अथवा मोक्षको ठाउँलाई पनि हेर्दैछ। यस कारणले गर्दा एट्थ हाउसमा बसेको बृहस्पतिले तपाईँको विदेशसँग रिलेटेड तपाईँको उन्नति गराइन्छ, विदेश जान सक्ने बनाइदिन्छ अनि बाहिरको तपाईँको कतिवटा सम्बन्ध बनाइदिन्छ। यो तपाईँको लागि एकदमै राम्रो, किनभने एट्थ हाउसमा बसेर 12th house अथवा 12औं स्थानलाई बृहस्पतिले 100% हेर्दैछ। यस कारणले गर्दा 12औं स्थान राम्रो हो, मोक्षको ठाउँ हो। यस कारणले गर्दा यति बेला तपाईँले गुरु स्थापन गर्नुभयो अथवा तपाईँले कसैकोबाट माने दीक्षा लिएर तपाईँले ध्यान भक्तिहरू गर्नुभयो भने तपाईँलाई यसले एकदमै साथ दिन्छ गुरु बृहस्पतिले तपाईँको एट्थ हाउसमा बसेर। र तपाईँको अलिकति हेल्थलाई, तपाईँको विशेष गरी लोअर पोर्सनको हेल्थलाई तपाईँले अलिकति ध्यान दिनुपर्छ, खुट्टालाई पनि अलिकति ध्यान दिनुपर्छ तपाईँले। यसले तपाईँको सेकेन्ड हाउसलाई पनि हेर्दैछ। तुला राशिका महानुभावहरूको सेकेन्ड हाउसमा बोली हो, बोलीमा तपाईँको एकदमै सुधार ल्याउँछ। अब तपाईँले जसको पनि तपाईँको तुला राशि अथवा तुला लग्नका महानुभावहरूले बोल्दाखेरि सोच विचार गरेर बोल्नुहोस्। तपाईँले राम्रो बोल्नुभयो भने त्यही पुग्छ, नराम्रो बोल्नुभयो भने नि त्यही पुग्छ। कसैलाई तपाईँले श्राप गर्नुभयो भने पनि त्यो श्राप फलीभूत हुनसक्छ ढिलो छिटो। यस कारणले तपाईँले आशीर्वाद दिनु सबैलाई। तपाईँले एकदमै तपाईँको इन्टेन्सन नेगेटिभ भएर कसैलाई श्राप गर्नुभयो भने बृहस्पतिले उल्टा तपाईँलाई असर पार्छ। यस कारणले गर्दा तपाईँले एकदम बोल्दाखेरि एकदमै वेट गरेर बोल्नुहोस् र सबैलाई राम्रो होस् भनेर एकदमै सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय भन्ने यो उक्तिलाई लिएर तपाईँहरू चल्नुभयो भने चाहिँ गुरु बृहस्पतिले तपाईँलाई एकदमै साथ दिन्छ र कुटुम्बसँग तपाईँको एकदमै राम्रो हुन्छ। सञ्चित धन वृद्धि भएर जान्छ, बढेर जान्छ। धनको मामलामा तपाईँ एकदमै समृद्धशाली रहनुहुन्छ। हेल्थलाई केयर गर्नु पर्यो र तपाईँको घर, जमिन, गाडीको तपाईँको प्लानिङ छ भने ग्रहले तपाईँलाई साथ दिन्छ। शनिको पोजिसन हेर्नुहोस्, किनभने तपाईँको घर, जमिन, गाडीको मालिक शनि हो। त्यसमा तपाईँको बृहस्पतिको नजर छ। बृहस्पतिको नजर शनि राम्रो छ भने तपाईँलाई बृहस्पतिले एकदमै मल्टिप्लाई गरेर दिन्छ, किनभने यो एक्सटेन्सनसँग रिलेटेड ग्रह, एक्सपेन्सनसँग रिलेटेड ग्रह हो गुरु बृहस्पति। यस कारणले गर्दा तुला राशिका महानुभावहरूले जोगिनुपर्ने कुरा हेल्थ हो अनि खर्चलाई पनि अलिकति कन्ट्रोल गर्नुहोस्। ध्यान भक्तिलाई विशेष ध्यान दिनुहोस्, विष्णुको ध्यान गर्नुहोस्, विष्णुको मन्त्र जप्नुहोस्, ओम नमः भगवते वासुदेवाय मन्त्र जप्नुहोस् अथवा विष्णुको कुनै पनि मन्त्र तपाईँले जप्न सक्नुहुन्छ र तपाईँले विष्णुको पूजा गर्नुहोस्, बृहस्पतिको पूजा गर्नुहोस्। तपाईँलाई यस साल अथवा 2024 2025 तपाईँको लागि एकदमै राम्रो भएर जान्छ, तर तपाईँले हेल्थलाई केयर गर्नुपर्छ। यसै गरी दर्शकवृन्द, म फेरि पनि आठौँ राशि अथवा वृश्चिक राशि अथवा वृश्चिक लग्नका महानुभावहरूलाई म यो बृहस्पतिको राशि परिवर्तनले के असर पार्छ यो तपाईँलाई भन्न गइरहेको छु। विशेष गरी तपाईँको सिक्स हाउस, शत्रु हाउसमा, शत्रु स्थानमा तपाईँको बृहस्पति थियो, यो त्यहाँबाट गएर तपाईँको सेभेन्थ हाउसमा गयो। अब वृश्चिक लग्नका महानुभावहरू अथवा वृश्चिक राशिका महानुभावहरूको अनम्यारिड हुनुहुन्छ भने तपाईँको विवाह हुने चान्सेस 99% देखिन्छ। अर्को कुरा तपाईँको पार्टनरसिपसँग रिलेटेड बिजनेस तपाईँले चाहनुहुन्छ भने ग्रहले तपाईँलाई 100% सपोर्ट गर्छ। तपाईँको दोकान खोल्न चाहनुहुन्छ भने, तपाईँको बिजनेससँग रिलेटेड दोकान खोल्न चाहनुहुन्छ भने नि तपाईँलाई ग्रहले एकदमै साथ दिन्छ र तपाईँको खुद आफ्नो लग्नलाई पनि हेरेको कारणले गर्दा तपाईँको पर्सनालिटी पनि डेभलप हुन्छ। यस कारणले गर्दा वृश्चिक राशिका महानुभावहरूलाई अढैया शनि चलिरहेको छ र पनि बृहस्पतिको सपोर्टले तपाईँको यो अढैया शनिको नेगेटिभ असर पनि तपाईँको हटेर जान्छ। दर्शकवृन्द, यसै गरी वृश्चिक राशिका महानुभावहरूको फिफ्थ नजरले इन्कमको ठाउँमा हेर्दैछ। इन्कम भनेको 11th house, 11th हाउसलाई इन्कम हेरिन्छ, तपाईँको सोसियल सर्कल हेरिन्छ, फ्रेन्ड सर्कल हेरिन्छ, आय स्रोत हेरिन्छ, इच्छा शक्ति हेरिन्छ। यो सबै कुरालाई बृहस्पतिले पूर्ण दृष्टिले हेरेको कारणले गर्दा दर्शकवृन्द तपाईँको इच्छा शक्ति एकदमै बढेर जान्छ। पोजिटिभ इच्छा शक्ति राख्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ। र तपाईँको फ्रेन्ड सर्कलले तपाईँलाई साथ दिन्छ, त्यसले गर्दा पोजिटिभ फ्रेन्ड सर्कल राख्नुहोस्, तपाईँलाई एकदमै दामी हुन्छ। सोसियल कामहरू गर्नुहोस्, तपाईँले जति सोसियल काम गर्नुहुन्छ त्यति तपाईँको लागि एकदमै उन्नतिशील भएर जान्छ। त्यसै गरी तपाईँको आयस्थान जुन चाहिँ छ तपाईँको लग्नलाई बृहस्पतिले 100% हेर्दैछ। यस कारणले गर्दा तपाईँको लग्नलाई बृहस्पतिले हेरेको कारणले गर्दा पर्सनालिटी डेभलप हुन्छ। तपाईँको रोगमा कतिवटा रोगहरूले तपाईँलाई छोडिदिन्छ, रोगलाई तपाईँलाई रोग निवारण गर्न सक्ने तपाईँकोमा क्षमता हुन्छ। इम्युनिटी पावर तपाईँको एकदमै बढेर जान्छ, इम्युन पावर तपाईँको बढेर जान्छ, यो पनि तपाईँको लागि एकदमै राम्रो। र तपाईँले चिताएको कुरा पर्सनालिटी डेभलप हुने कारणले गर्दा तपाईँको यो एकदमै राम्रो छ। स्वास्थ्य सम्बन्धित पनि तपाईँको धेरै राम्रो छ। यसको साथमा तपाईँको बृहस्पतिले वृश्चिक राशिका महानुभावहरूको थर्ड हाउसलाई हेर्दैछ। Third house is confident, over confident, फेरि पनि ध्यान दिनुपर्छ तपाईँले। ओभर कन्फिडेन्टले गर्दा तपाईँले कतिवटा काम बिगारी पठाउनुहुन्छ अनि यात्रा तपाईँले कोही कोही बेला नचाहिँदो यात्रा गर्ने इच्छा गर्नुहुन्छ, यसले तपाईँले पैसा खर्च गराइदिन्छ। यसलाई तपाईँले अलिकति कन्ट्रोल गर्नुहोस् र तपाईँको यात्रालाई तपाईँले ध्यान दिएर धार्मिक यात्राहरू गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो गर्छ। बृहस्पति तपाईँको सेभेन्थ हाउसमा छ। वैवाहिक जीवन, बिहा भएको छैन भने बिहा हुन्छ, यो त तपाईँलाई मैले पहिल्यै भनिसकेको छु। यही अनुसारले तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले बृहस्पतिलाई अझ स्ट्रङ बनाउनुको लागि फेरि पनि तपाईँले बृहस्पतिसँग सम्बन्धित विष्णु भगवानकै पूजा तपाईँले गर्नुभयो भने तपाईँलाई अति उत्तम हुन्छ। र वृश्चिक राशिका महानुभावहरूलाई पनि यो वर्ष गुरुको स्थान परिवर्तनले तपाईँलाई एकदमै राम्रो गर्छ। दर्शकवृन्द, नवौँ राशि अथवा तपाईँको नवौँ राशि भनेको तपाईँको धनु राशि अथवा धनु लग्नका महानुभावहरूको यो जुन चाहिँ राशि परिवर्तन छ, अहिलेसम्म त तपाईँको फिफ्थ हाउसमा बृहस्पति बसेको थियो र तपाईँको बुद्धिलाई पुरा विकास गर्दै थियो अथवा तपाईँलाई धेरै कुराहरूमा राम्रो पनि गर्दै थियो। अब बृहस्पति तपाईँको सिक्स्थ हाउसमा जाँदैछ। सिक्स्थ हाउस तपाईँको लागि साह्रै राम्रो होइन। लग्नको मालिक अथवा तपाईँको राशिको मालिक आफै बृहस्पति भएको कारणले गर्दा तपाईँको राशिको मालिक नै एट्थ हाउसमा बस्दैछ, सिक्स्थ हाउसमा बस्दैछ। सिक्स्थ हाउस भनेको रोग, रिपु, ऋण। अघिदेखि म तपाईँलाई भन्दैछु, सिक्स्थ हाउस भनेको रोग, ऋण, रिपु। अब तपाईँको यसले के गर्छ भने रोग पनि तपाईँलाई हल्का फुल्का बढाइदिन्छ, रिपु शत्रु पनि लाग्छ, हल्का फुल्का तपाईँलाई ऋण पनि लाग्न सक्छ। बेकारको ठाउँमा लोन नलिनुहोस्, बेकारको ठाउँमा तपाईँले पैसाको उधार नलिनुहोस्, तपाईँलाई असुविस्ता बनाइदिन्छ। यस कारणले गर्दा तपाईँको सिक्स हाउसमा शत्रु, कसैलाई पनि तपाईँले शत्रुताको बिहेभ एकदमै नगर्नुहोस्, शत्रु तपाईँलाई छिटो हाबी भइहाल्छ। यस कारणले गर्दा तपाईँको लग्नको मालिक नै तपाईँको एर्थ हाउसमा गएर बस्नु, सिक्स हाउसमा बस्नु भनेको तपाईँको रोग बढाइदिनु, शत्रु बढाइदिनु अनि ऋण बढाइदिनु हो। यसलाई तपाईँले अलिकति ध्यान दिनुपर्छ। विष्णुको पूजा गर्नुहोस्, केराको गाछमा पूजा गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस्, बृहस्पतिको तपाईँले स्तोत्र गर्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो गर्छ। हेल्थसँग रिलेटेड तपाईँ जोगिनुपर्छ। अब यसको साथसाथमा अरू ठाउँ पनि हेर्छ बृहस्पतिले। सिक्स्थ हाउसमा बसेर तपाईँको टेन्थ हाउसलाई हेर्दैछ। धनुराशिका महानुभावहरूको काम भएको छैन भने काम हुन्छ, तपाईँको जबमा तपाईँले प्रमोसन पाउनुहुन्छ, उपलब्धि पाउनुहुन्छ, एवार्ड पाउनुहुन्छ, यश पाउनुहुन्छ, यो एकदमै राम्रो हुन्छ। बाबाको पैतृक सम्पत्तिलाई पनि तपाईँको एकदमै यसले पोजिटिभ वेमा हेर्दैछ। यस कारणले गर्दा तपाईँको टेन्थ हाउसलाई त्यो तपाईँको यो जुन चाहिँ इज्जतसँग रिलेटेड तपाईँको जुन चाहिँ छ यो तपाईँको लागि एकदमै राम्रो। कामको फिल्डमा, जबको फिल्डमा बृहस्पति तपाईँ अति नै भाग्यशाली हुनुहुन्छ, रोग, ऋण, रिपुकोलाई छोडेर। यसले 12औं स्थानलाई पनि हेर्दैछ, 12th हाउसलाई पनि हेर्दैछ। 12th house खर्च हो। यस कारणले गर्दा तपाईँले अन्नेसेसरी खर्च गर्नुभयो भने तपाईँलाई अहिले ऋणमा डुबाउने यही हो कारण। अथवा तपाईँको 12th हाउसलाई तपाईँको बृहस्पतिले हेर्दै गरेको कारणले गर्दा तपाईँको 12th हाउससँग रिलेटेड तपाईँ जोगिनुपर्छ। विदेश जान चाहनुभयो भने तपाईँलाई 100% सपोर्ट गर्छ। अब तपाईँलाई पोजिटिभ पार्ट यसमा के के आयो? तपाईँको कामसँग रिलेटेड एकदमै दामी भयो, अनि तपाईँको विदेशसँग रिलेटेड एकदमै राम्रो हो। बाहिरसँग रिलेटेड तपाईँले यदि कतिवटा बिजनेसहरू गर्नुभयो भने, इम्पोर्ट एक्सपोर्टको बिजनेस गर्न चाहनुभयो भने, बाहिर पढ्नुको लागि जानुभयो भने भयङ्कर दामी हुन्छ। एकदमै राम्रोसँग तपाईँलाई बृहस्पतिले सपोर्ट गर्ने छ। अब यसै गरी यसले धन स्थानलाई पनि हेर्दैछ। धन स्थानको मालिक शनि हो। शनिको पोजिसन पनि अलिकति हेर्नुहोस्, तपाईँको स्थायी धनमा तपाईँको वृद्धि हुने अथवा तपाईँको कुनै न कुनै अचानक धन प्राप्त गर्ने, आफन्तहरूले तपाईँलाई सपोर्ट गर्ने, आफन्तहरूले सपोर्ट गर्नुहुन्छ। आफन्त भन्दाखेरि तपाईँको रिलेटिभ्सहरूबाट तपाईँलाई राम्रो हुन्छ, तपाईँको बोलीमा सुधार आउँछ। शनिको पोजिसनलाई पनि हेर्नु जरुरी छ र बोलीको कारणले गर्दा तपाईँले कतिवटा रोकिएको कामहरू बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँको सिक्स्थ हाउसमा बसेको बृहस्पतिले अलिकति तपाईँलाई रोग, ऋण र रिपुबाट छोडेर अरू कुरामा एकदमै राम्रो गर्छ। यसलाई तपाईँले ध्यान दिनु जरुरी छ। र तपाईँको राशिको स्वयं मालिक नै बृहस्पति भएको कारणले गर्दा पोखराज धारण गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ र तपाईँलाई सपोर्ट पनि गर्छ। मिथुन के अरे धनुराशि या त धनुलग्नका महानुभावहरूलाई। यसै गरी म अब मकर राशिमा जाँदैछु। मकर राशि यानि कि टेन्थ राशि अथवा तपाईँको क्याप्रिकर्न टेन्थ राशि मकर लग्न या मकर राशिका महानुभावहरूको गुरु बृहस्पतिले पोजिसन फोर्थ हाउसबाट फिफ्थ हाउसमा जाँदैछ। फिफ्थ हाउस is तपाईँको एजुकेसन, पढाइ, बुद्धि, विवेक, विचार, ट्यालेन्ट, अनि तपाईँको त्यति मात्र नभएर क्रिएटिभिटी पनि हो, स्पोर्ट्स हो, हरेक कुरामा तपाईँको फिफ्थ हाउसमा गएको बृहस्पतिले तपाईँको एकदमै राम्रो काम क्रिएटिभिटीमा एकदमै तपाईँलाई सपोर्ट गर्छ। अनि तपाईँको सन्तानसँग रिलेटेड पनि रोकिएको काम बनाइदिन्छ। सन्तानको प्लान गर्नुभएको छ भने यसले तपाईँलाई उन्नति गराइदिन्छ, सफल बनाइदिन्छ। यसै गरी तपाईँको फिफ्थ हाउसमा एजुकेसनको पोइन्ट अफ भ्यूमा तपाईँले हरेक इक्जाम पास गर्न सक्ने ग्रह छ। तर सबै इक्जाम पास गर्नुहुन्छ भनेर ब्ल्याङ्क पेपर बुझाएर चाहिँ हुँदैन, यो कुरालाई याद गर्नुहोस्। फिफ्थ हाउसको मालिक शुक्र, शुक्रलाई पनि तपाईँले अलिकति हेर्नुपर्छ र तपाईँको आफ्नो एस्ट्रोलोजरसँग कन्सल्ट गरेर त्यही अनुसारले तपाईँ अगाडि बढ्नुहोस्। शुक्रको पनि कतिवटा उपायहरू गर्नुहोस् र फिफ्थ हाउस तपाईँको लागि एकदमै योपालि मकर राशिका हो, 7.5 शनि चल्दैछ र पनि तपाईँलाई गुरु बृहस्पतिको पुरा सपोर्ट छ मकर राशि या मकर लग्नका महानुभावहरूलाई। यसै गरी मकर राशिका महानुभावहरूको फिफ्थ हाउसमा बृहस्पति बसेर भाग्यस्थानलाई हेर्दैछ। भाग्य धर्ममा तपाईँको पुरा वृद्धि, बाबालाई तपाईँको ग्रहले एकदमै राम्रो गर्छ, बाबाको पनि रोकिएको काम बनाइदिन्छ। तर तपाईँले बाबासँग कुनै हालतले पनि रिलेसन बिगार्नु हुँदैन। यदि तपाईँले बाबासँग रिलेसन बिगार्नुभयो भने तपाईँको चल्दै गरेको भाग्य पनि तपाईँको तल झर्नेछ दर्शकवृन्द। यस कारणले गर्दा तपाईँले बोससँग रिलेसन नबिगार्नुहोस् अनि तपाईँको बाबासँग रिलेसन नबिगार्नुहोस्। तपाईँ स्कुल पढ्ने स्टुडेन्ट हो भने प्रिन्सिपलसँग गुड रिलेसन बनाउनुहोस्, तपाईँले हरेक काममा सफलता पाउन सक्नुहुन्छ। किनभने भाग्य स्थानमा बृहस्पतिले हेर्दैछ, भाग्य भनेको तपाईँको भाग्य उदय हुने। यसै गरी मकर राशिका महानुभावहरूको फिफ्थ हाउसमा बृहस्पति बसेर आयस्थान अथवा तपाईँको इन्कमको ठाउँ अथवा 11th हाउसलाई हेर्दैछ। 11th house भनेको सोसियल सर्कल अथवा फ्रेन्ड सर्कल अथवा इन्कम अथवा तपाईँको इच्छा शक्ति, यसलाई बृहस्पतिले 100% हेरेको कारणले गर्दा मकर राशिका महानुभावहरूले गुड इच्छा शक्ति राख्नुहोस्, राम्रो इच्छा शक्ति राख्नुहोस्। नेगेटिभ राख्नु भने नेगेटिभै दिन्छ, पोजिटिभ राख्नु भने पोजिटिभ दिन्छ। माने सोसाइटीसँग तपाईँले रिलेसन नबिगार्नु, सोसियल कामहरू गर्नुहोस्। तपाईँले सोसियल काम गर्नुभयो भने तपाईँलाई बृहस्पतिले एकदम, किनभने उसको आफ्नो डोमिनभित्र पऱ्यो त, त्यसले गर्दा बृहस्पतिले तपाईँलाई एकदमै साथ दिन्छ। त्यसै गरी तपाईँको रोकिएको धन, अड्केको धनहरू प्राप्त गर्न सक्ने तपाईँको बृहस्पतिले दिँदैछ। यो तपाईँको लागि एकदमै राम्रो हो। दर्शकवृन्द, साथसाथमा तपाईँको लग्नलाई पनि बृहस्पतिले हेर्दैछ। यस कारणले गर्दा लग्न भनेको तपाईँ आफू हो। फर्स्ट हाउसलाई बृहस्पतिको ब्लेसिङ्स छ, यस कारणले गर्दा तर त्यहाँ निचस्थ हेर्दैछ। शनिको पनि तपाईँले उपाय, शनि र बृहस्पतिको दुईटै उपाय गर्नुभयो भने चाहिँ तपाईँले यस वर्ष मकर राशिका महानुभावहरूको लागि पर्सनालिटी डेभलप हुन्छ, सोचेको कुरा पुग्छ, अड्केको काम बनिन्छ, सबै कुरामा नै तपाईँको राम्रो भएर जान्छ। जब बृहस्पति उदाउँछ, माने 1 तारिक जुनदेखि बृहस्पति उदाउँछ, अहिले तपाईँको बृहस्पति अस्त हुनेवाला छ, त्यस पछाडि तपाईँको लागि एकदमै राम्रो भएर जान्छ। मकर राशिको महानुभावहरूको समग्रमा हेर्नुपर्दा शनिको पनि तपाईँले उपाय गर्नुहोस् अनि तपाईँले बुधको पनि उपाय गर्नुहोस् र बृहस्पतिको त छँदैछ। यो गर्नुभयो भने तपाईँको लागि यो वर्ष अति नै उत्तम हुन्छ। यसै गरी दर्शकवृन्द, म 11th राशि यानि कि तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछु। कुम्भ राशिका महानुभावहरू, एक्वेरियसको महानुभावहरू अथवा कुम्भ राशि या कुम्भ लग्नका महानुभावहरूको बृहस्पतिको पोजिसन चेन्ज थर्ड हाउसबाट फोर्थ हाउसमा जाँदैछ। फोर्थ हाउस के हो? फोर्थ हाउस घर, जग्गा, जमिन, घर, जमिन, गाडीसँग रिलेटेड, लग्जरियस चिजसँग रिलेटेड सब फोर्थ हाउस हो। आमा फोर्थ हाउस हो, सुख फोर्थ हाउस हो। त्यहाँ स्वयं बृहस्पति जानु कुम्भ राशिका महानुभाव, तपाईँको 7.5 शनि चल्दैछ र पनि तपाईँलाई एकदम फेभर गर्छ बृहस्पतिले। बृहस्पति फोर्थ हाउसमा गएर बसेको कारणले गर्दा तपाईँले घर बनाउनुलाई कहिलेदेखि तपाईँले ट्राई गर्नुभएको छ भने अब तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँको लागि एकदम साथ दिन्छ। गाडी किन्न चाहनुहुन्छ भने पनि तपाईँले नयाँ गाडी लिन सक्नुहुन्छ। स्कुटी बाइकहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले सिक्न सक्नुहुन्छ। गाडी, घर, जमिनसँग रिलेटेड एकदमै राम्रो हुन्छ र आमाको स्वास्थ्यलाई पनि तपाईँको एकदमै राम्रो हुन्छ। आमासँग गुड रिलेसन राख्नुहोस्। यसै गरी कुम्भ राशिका महानुभावहरूको फिफ्थ र नजरले चाहिँ एट्थ हाउसलाई हेर्दैछ। एट्थ हाउसलाई बृहस्पतिले हेर्नु मतलब एट्थ हाउस हो तपाईँको सिक्रेसी, र सिक्रेसी त मेन्टेन गर्नैपर्छ तपाईँले। तर एट्थ हाउसमा तपाईँको एउटा प्रब्लम के छ भनेदेखि यो चाहिँ तपाईँको अपरेसनको ठाउँ हो। यो तपाईँको अपरेसनको ठाउँ भएको कारणले गर्दा हेल्थलाई साह्रै लापरवाही नगर्नु। हुन त तपाईँको अपरेसन सक्सेस हुन्छ, कोही प्रब्लम हुँदैन, तरै पनि खानपिनमा जङ्क फुडहरू तपाईँले जति सक्दो अभोइड गर्नुहोस्, ड्रिङ्क्सहरू तपाईँले अभोइड गर्नुहोस्। एकदमै जङ्क फुड कुरकुरे, मामा, मिमी, वाइवाई, लेज नानीहरूले स्पेसली खान्छन्, यो चिजलाई अलिकति अभोइड गर्नुपर्छ है। अनि तपाईँको जबसम्म तपाईँले हेल्थलाई केयर गर्नु हुँदैन तब तपाईँलाई हेल्थले नै तपाईँलाई प्रब्लम बनाउँछ। सबै कुरा त दिन्छ तर हेल्थमा तपाईँलाई दुःख दिइरहेको हुन्छ। यस कारणले गर्दा हेल्थलाई तपाईँले ध्यान दिनुहोस् र तपाईँको जुन चाहिँ अपरेसनसँग सम्बन्धित जुन चाहिँ ग्रह छ यसलाई तपाईँले अलिकति ध्यान दिएर चल्नुहोस्। खानपिनमा अलर्ट रहनुहोस्, पानी ज्यादा पिउनुहोस् अनि तपाईँले बृहस्पतिको जति पूजा गर्नुहुन्छ यसले तपाईँलाई एकदमै राम्रो गर्छ। र तपाईँको यसको साथसाथमा तपाईँको टेन्थ हाउसलाई पनि बृहस्पतिले, कुम्भ राशिको टेन्थ हाउसलाई पनि बृहस्पतिले हेर्दैछ। काममा कहिलेदेखि तपाईँले यदि इक्जाम दिनुहुँदैछ भने यसमा तपाईँको काम पाउने सम्भावना छ, काममा प्रमोसन हुने, काममा उपलब्धि पाउने, एवार्ड यस जस पाउने यो ग्रह छ। तपाईँको इज्जत बढ्ने तपाईँको यो प्रकारको ग्रह भएको कारणले गर्दा बृहस्पतिले तपाईँलाई एकदमै साथ दिन्छ। मङ्गलको पोजिसन हल्का हेर्नुहोस्, मङ्गलले तपाईँलाई कस्तो प्रकारको पोजिसनमा छ र मङ्गलको पनि तपाईँले उपाय गर्नुभयो भने तपाईँको काममा काम पाउने सम्भावना एकदम ज्यादा छ कुम्भ लग्न अथवा कुम्भ राशिका महानुभावहरूको। यसै गरी तपाईँको गुरु बृहस्पतिले विदेशलाई पनि हेर्दैछ अथवा खर्चलाई पनि हेर्दैछ। खर्चलाई कन्ट्रोल गर्नुहोस्। तपाईँले चाहे तपाईँले राम्रै चिजमा पनि खर्च ज्यादा भइपठाउँछ तपाईँको, यसलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। खर्च वाहियत खर्च भइपठाउँछ, त्यसले गर्दा खर्चलाई कन्ट्रोल गर्नुहोस्। विदेश जान चाहनुहुन्छ भने ग्रहले साथ दिन्छ तपाईँलाई, विदेश जान सक्नुहुन्छ, विदेशमा तपाईँले उन्नति पनि गर्नुहुन्छ। तर विदेश जान चाहनु हुँदैन भने खर्चलाई तपाईँले जति सक्दो कन्ट्रोल गर्नुहोस्।
दर्शकवृन्द, माने जुन चाहिँ एक्वेरियस अथवा तपाईँको कुम्भ राशि अथवा कुम्भ लग्नका महानुभावहरूले यो बृहस्पतिसँग रिलेटेड नै उपाय गर्नुहोस्। साथसाथमा शनिको पनि तपाईँले उपाय गर्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो हुन्छ। तपाईँले आफ्नो कुण्डली नजदिकको ज्योतिषी अथवा तपाईँको एस्ट्रोलोजरसँग अवश्य पनि कन्सल्ट गर्नुहोस्, किनभने तपाईँको यो वर्ष धेरै यो 7.5 को चपेटामा रहेर पनि तपाईँले आफूलाई उन्नति गर्न सक्ने ग्रह छ। यसै गरी दर्शकवृन्द, म अन्तिम राशि मीन, मीन यानि कि तपाईँको पाइसेसका महानुभावहरूको बृहस्पतिले पोजिसन चेन्ज गर्दैछ। सेकेन्ड हाउसबाट थर्ड हाउसमा जाँदैछ। Third house is confident, third house is उपलब्धि, तपाईँको थर्ड हाउस यात्रा, यो सबै कुरा भएको कारणले गर्दा तपाईँको बाहुबल हो थर्ड हाउस। त्यसले गर्दा थर्ड हाउसको मालिक शुक्र हो। शुक्रको पोजिसन हल्का हेर्नुहोस्, तपाईँलाई ओभर कन्फिडेन्ट हुन्छ। यो ओभर कन्फिडेन्टले तपाईँलाई काम बिगारिदिन्छ। ओभर कन्फिडेन्टलाई कन्ट्रोल गर्नैपर्छ तपाईँले, नत्र भने तपाईँले ओभर कन्फिडेन्टबाट तपाईँले रङ यात्रा पनि गरिपठाउनुहुन्छ। खासमा त्यो यात्रा नगर्नुपर्ने थियो, तर तपाईँ हावामा गरिपठाउनुहुन्छ। यसलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। र थर्ड हाउसमा बसेको गुरुले जुन चाहिँ तपाईँलाई कन्फिडेन्ट दिन्छ, त्यो कन्फिडेन्ट पोजिटिभपट्टिबाट लाउनु भयो भने तपाईँले साँच्चै नै उन्नति गर्न सक्नुहुन्छ। यसको साथसाथमा यसले सेभेन्थ हाउसलाई पनि हेर्दैछ। थर्ड हाउसमा बसेर सेभेन्थ हाउसलाई हेर्दैछ। सेभेन्थ हाउस तपाईँको बिहा हो, लभ रिलेटिभ ठाउँ हो, अथवा तपाईँको रिलेसन रिलेटिभ ठाउँ हो, अथवा तपाईँको कामसँग माने तपाईँको बिहासँग रिलेटेड तपाईँको ग्रह हो। त्यसले गर्दा तपाईँ यदि अनम्यारिड हुनुहुन्छ भने तपाईँलाई गुरु बृहस्पतिले म्यारिडको योग बनाइदिन्छ, तपाईँ केटा होस् या केटी होस्। र कहिलेकाहीँ चाहिँ तपाईँले फेरि अर्को कुरा पनि याद गर्नुहोस्, बृहस्पतिले जुन चाहिँ लगन दिँदैछ नि, कोही कोही बेला एक्स्ट्रा म्यारिटल एक्टिभिटिजमा पनि फसाउन सक्छ। जोगिनुहोस् तपाईँ, एकदमै यसलाई एकदमै ध्यान दिनुपर्छ, किनभने सेभेन्थ हाउसमा बसेको सेभेन्थ हाउसलाई गुरु बृहस्पतिले हेर्दैछ। बुधको पोजिसनलाई हेरेर तपाईँको अनम्यारिड हुनुहुन्छ भने म्यारिड गर्न सक्नुहुन्छ र म्यारिड हुनुहुन्छ भने वैवाहिक जीवनमा स्थायित्व ल्याइदिन्छ। अनि तपाईँको गुरु बृहस्पतिले तपाईँको सेभेन्थ हाउसमा बसेर पार्टनरसिप कामहरू, बिजनेसहरू पनि तपाईँले गर्नुभयो भने तपाईँलाई ग्रहले 100% सपोर्ट गर्छ। यसै गरी तपाईँलाई थर्ड हाउसमा बसेर बृहस्पतिले भाग्य स्थानमा हेर्दैछ। भाग्य स्थान उसको आफ्नो ठाउँ हो, यस कारणले गर्दा तपाईँको भाग्य उदय हुन्छ। तपाईँको मङ्गललाई अलिकति ध्यान दिनुहोस्, मङ्गलको पोजिसन के छ, मङ्गलको पनि कतिवटा उपाय गर्नुहोस्। यस कारणले गर्दा तपाईँको भाग्य उदय हुन्छ, रोकिएको काम बनिन्छ। तपाईँको लङ यात्रा, तपाईँको टाढो टाढोको यात्रा म घुमेर आउँछु भन्यो भने तपाईँलाई ग्रहले साथ दिन्छ। तपाईँको पूजा आजासँग रिलेटेड पुरा मन लगाइदिन्छ। मीन राशिका महानुभावहरूको तपाईँको आफ्नो राशिको मालिक नै तपाईँको गुरु भएको कारणले गर्दा पोखराज तपाईँले पनि धारण गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँलाई एकदमै राम्रो हुन्छ र तपाईँको भाग्य उदयको टाइम भएको कारणले गर्दा तपाईँलाई टेन्सन छैन। यसै गरी तपाईँको गुरु बृहस्पतिले इन्कमको ठाउँलाई पनि हेर्दैछ। इन्कमको ठाउँ मैले अघिदेखि तपाईँलाई भन्दैछु, इन्कमको ठाउँमा तपाईँको इच्छा शक्ति हेरिन्छ, तपाईँको साथीहरू हेरिन्छ, सोसियल एक्टिभिटिज हेरिन्छ। यसलाई तपाईँको गुरुले तपाईँलाई हेर्दैछ। यस कारणले गर्दा तपाईँले पोजिटिभ इच्छा शक्ति राख्नुहोस्, किनभने त्यहाँको मालिक शनि हो। कोही कोही बेला तपाईँले नेगेटिभ एक्टिभिटिजमा तपाईँको इच्छा शक्ति बढाउन सक्नुहुन्छ। तपाईँलाई नचाहिने चिजमा जबरजस्ती तपाईँलाई यो चिज मेरो होस् भनेर तपाईँले भन्नुहुन्छ, यो चिजलाई अलिकति कन्ट्रोल गर्नुहोस्। अनि तपाईँको आयस्थानको इन्कममा तपाईँलाई गुरु बृहस्पतिले पुरा साथ दिन्छ र तपाईँको रोकिएको काम तपाईँले खटे अनुसारको रिजल्ट अवश्य दिन्छ। यसमा तपाईँलाई पूर्ण रूपेण ब्लेसिङ्स पनि दिन्छ र साथीभाइहरूले पनि तपाईँलाई साथ दिन्छ। यसरी तपाईँको पोखराज लगाउनुहोस् अनि बृहस्पतिसँग रिलेटेड अथवा विष्णुसँग रिलेटेड पूजा गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। समग्रमा भन्नुपर्दा वृष राशिमा जब गुरु बृहस्पति प्रवेश गरेकोमा प्राय प्राय सबैलाई नै राम्रै छ। यसमा तपाईँले चारवटा ग्रहलाई विशेष गरी ध्यान दिनुपर्छ। जुन राशिमा गयो शुक्र स्वयंलाई पनि तपाईँले ध्यान दिनुपर्छ र शुक्रसँग पनि रिलेटेड तपाईँले उपाय गर्नुपर्छ। त्यसै गरी तपाईँको कन्यालाई हेर्छ बृहस्पतिले त्यहाँ बसेर, कन्या बुधसँग पनि तपाईँले रिलेटेड कतिवटा उपाय गर्नुपर्छ, बुधको पनि पोजिसन हेर्नुहोस्। त्यसै गरी तपाईँको मङ्गलको पनि पोजिसन हेर्नुहोस् अनि शनिको पनि पोजिसन हेरेर तपाईँले यही अनुसारले तपाईँ अगाडि बढ्नुभयो भने यो अगाडिको दिनमा रियली तपाईँले आफूलाई एउटा लेभलमा पुर्याउन सक्नुहुन्छ। यदि बृहस्पतिको पोजिसन तपाईँको जन्मेको समयमा अथवा तपाईँको कुण्डलीमा निचो छ, अस्त छ भने त्यसको उपाय तपाईँले अवश्य गर्नुपर्छ, नत्र भने तपाईँलाई ब्लकेज गरिदिन्छ, काम अगाडि बढ्नु दिँदैन। यस कारणले गर्दा तपाईँले आफ्नो कुण्डली तपाईँले एस्ट्रोलोजरसँग पनि कन्सल्ट गरेको चाहिँ राम्रो भन्दै तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने हजुरहरूले यो भिडियो अरूहरूलाई पनि सेयर गर्नुहोस्। यो भिडियो लामो भए तापनि तपाईँले एक एकवटा कुरालाई मैले क्लियर गरेको छु। तपाईँले सबै कुरालाई तपाईँले एकदम ध्यान दिएर हेर्नुहोस् र त्यस अनुसारले उपाय गर्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य हेरेर तपाईँले गर्न नभुल्नुहोला। तपाईँ कहीँ पनि कन्फ्युजन हुनुभयो भने तपाईँले कमेन्टमा लेख्नुहोस्, म त्यसको एन्सर दिने प्रयास गर्नेछु। र तपाईँको यति भन्दै म तपाईँको फेरि फेरि नयाँ भिडियोको प्रतीक्षा साँच्नुहोस्। म फेरि तपाईँको अगाडि नयाँ भिडियो लिएर आउने नै छु भन्दै अब म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।